प्रवास आवाजमा यहाँहरूलाई स्वागत गर्दै फेरि पनि आज नयाँ लकडाउन अपडेट लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। विश्वमा नै महामारीक रूपमा फैलिरहेको कोरोना भाइरस फेरि भारतमा पनि दिनानुदिन संक्रमित बढ्दै गइरहेको छ। यसरी बढ्दै गर्दा भारतमा बस्ने नेपाली दाजुभाइहरूलाई यसको प्रत्यक्ष असर परिरहेको छ। प्रत्यक्ष असरसँगै कोरोनाबाट संक्रमित नेपाली दाजुभाइहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। यसरी वृद्धि भइरहँदा मध्यमवर्गीय र निम्नवर्गीय कामगार र रोजगारी गुमेका दाजुभाइहरू अचानक कोरोना सङ्क्रमित भयो भने आफ्नो उपचार हुन्छ कि हुन्न भन्ने कुराहरूमा पनि चिन्तित छन्। अब भारतमा बस्ने नेपाली दाजुभाइहरू चिन्तित नहुनुहोस्। भारतका विभिन्न सहरहरूमा विभिन्न ठाउँमा कोरोना भयो भने पनि उहाँहरूलाई निशुल्क स्वास्थ्य उपचार गराउने वातावरण पनि भारत सरकारले गरिसकेको छ। यसै गरी भारतको क्याम्प नजिक रहेको कमान हस्पिटलमा पनि निशुल्क रूपमा औषधि उपचार हुने भएको छ। हाम्रो स्क्रिनमा रहेका दुईवटा मोबाइल नम्बर र दुईवटा ल्यान्डलाइन हेल्पलाइन नम्बरहरू पनि तपाईहरूको माझ यसै भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ। तपाईहरूले यो भिडियो हेऱ्यो भने यसमा दुईवटा नम्बर छन्, त्यसमा सम्पर्क गरेर कोरोना या आइसोलेसन र भेन्टिलेटरको जसलाई जरुरत परेका व्यक्तिहरूलाई त्यो हस्पिटलमा एडमिट गरेर त्यो सेवाको लाभ पनि लिनुहोला। अन्य ठाउँमा उपचार गराउँदा धेरै खर्च लाग्ने भएकाले हामीले त्यहाँ गएर त्यहाँको मेन गेटमा काम गर्ने एकजना भारतवासी नेपाली भाषी सुनिल गुरुङसँग हामीले प्रत्यक्ष कुरा गरेर उहाँहरूको रहबरमा हामीले दुईटा हेल्पलाइन नम्बर लिएका छौँ। तपाईहरूले त्यो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथै हामीले यस भिडियोमा देखाएको हस्पिटलको मेन गेटमा गएर त्यहाँ औषधि उपचार पनि गर्न सक्नुहुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो यो भिडियो तपाईलाई के कस्तो लाग्यो? हाम्रो भिडियो हेरिसकेपछि सेयर, सब्सक्राइब,
प्रतिक्रिया दिन नबिर्सनुहोला।